आजभन्दा 7 वर्ष अगाडि ईट्टाभट्टा राख्न खोजेको हो मैले चाहिँ यथार्थमा। तर त्यतिखेर के थियो, त्यतिखेर अहिले जसरी पहिलाका भट्टाहरू चलिराखेका छन् त्यही प्रविधिबाट मैले राख्न खोजेको थिएँ। पहिला अहिलेकै प्रविधि अहिले जसरी चलिरहेछन् त्यही अनुसारले राख्न खोजेको थिएँ। म पनि व्यापार गर्दै गएँ, बुझ्दै गएँ, जान्दै गएँ, संसार घुम्दै गइयो, डुल्दै गइयो भन्दाखेरि ए होइन रहेछ है, यो पनि व्यवस्थित तरिकाले काम गर्न सकिँदो रहेछ र यसले पनि समाजमा चाहिँ के पार्न सक्ने असरहरूलाई न्यूनीकरण गरेर लान सकिने रहेछ। यसमा पनि चाहिँ के वैदेशिक रोजगारबाट आउने विदेशी बङ्गाली, इन्डियन, भारतीय अथवा कोहीलाई पनि नराखिकन स्थानीय रोजगारी उपलब्ध उत्पादन गर्न सकिने रहेछ, स्थानीय युवाहरूलाई रोजगार दिन सकिने रहेछ भन्ने कुराहरू त्यो ज्ञान मैले कहीँबाट कतैबाट घुमेर डुलेर खोजेर अनुसन्धान गरेर ल्याएँ। कसैलाई साइन गर्नुभयो भनेको छु मैले कसैलाई?
तिमी को हामीलाई राम्रो चिनेको छ, तिमी डाका हो, हामीले थाहा पाएन। यसले इजाजत लिइसकेको छ, यो कति हो रहेछ थाहा पाइन नि। यो डाका हो भने हामीलाई पेल्छ यसले। यसले सोझै पेल्छ, पेलिनु हुँदैन। हेर साथीहरू, पेलिनु हुँदैन, खबरदार पेलिनु हुँदैन। यसले मार्छ भने मार्छ, हामी जिउँदो हेर्छौँ हामी।
भन्ने बित्तिकै तपाईँले क्लोज सर्किट बनाउनुहोस्, ओपन सर्किट बनाउनुहोस्। ल क्लोज सर्किट बनाउनु हो, तत्काल त्यसले धुवाले असर गरेन। त्यही पनि इँटा भट्टा पोल्न प्रयोग गरिने कोइलाले निकाल्ने धुवाँ भनेको कार्बन मोनोअक्साइड, सल्फर अक्साइड, त्यसले वातावरणमा सबैभन्दा ठुलो असर पार्छ। एक पहिलो नम्बरमा तपाईँहरू अहिले जति पनि हामी पानी खाइरहेका छौँ, भूमिगत पानी खाइरहेका छौँ, पानीको मुहानलाई अत्यन्त दूषित भूमिगत पानीलाई बनाउने काम गर्दछ। दोस्रो त्यसको इम्प्याक्ट भनेको। र तेस्रो इम्प्याक्ट भनेको चाहिँ के हुन्छ भने 2 करोड इँटा पोलेर म इन आउट गर्छु भन्नुभएको छ। 2 करोड इँटा इन आउट गर्दाखेरि प्रयोग गरिएका सवारी साधनले निकाल्ने धुवाँ, धुलो, त्यसले गर्ने ध्वनि प्रदूषणदेखि लिएर त्यसले बाटाघाटामा पुर्याउने क्षतिदेखि लिएर समाजमा पार्ने नकारात्मक इम्प्याक्टहरू योभन्दा हुन सक्दैन। यी नगरसभा सदस्य पनि हुनुहुन्छ, उहाँलाई म एउटा सल्लाह पनि दिन्छु, नगरसभा नि बस्दैछ अरे, के सल्लाह दिन्छु भने अब नगरपालिकाले रेसिडेन्सियल एरिया र उद्योग धन्दा खोल्ने एरिया छुट्याओस् होइन, त्यो भनेको बिल्कुल रेसिडेन्सियल एरिया हो। कमलेक रतनचोकको जुन त्यो भूभाग छ नि किसै खोलाको, त्यो भनेको रेसिडेन्सियल एरिया हो, त्यहाँ सदियौँदेखि बसोबास भइरहेको एरिया हो। त्यो रेसिडेन्सियल एरियामा हामी ध्वनि प्रदूषण निम्त्याउँछ, त्यसले वातावरण प्रदूषण निम्त्याउँछ, जल प्रदूषण निम्त्याउँछ भनेर जुन खालको आवाज उठाउनु भएको छ त्यसको कदर गर्नुपर्छ हामीले। यदि
सभाले कहाँ खोलाउने भन्नु, नगरसभाले खोलियोस् भन्नु त्यो भयो।
त्यो सल्लाह दिएको, नगरसभालाई सल्लाह दिएको, त्यो त स्पष्ट रेसिडेन्सियल एरिया।
नगरपालिकाले नै गरेर गयो, गाउँपालिकाले नै यो ठाउँ रेसिडेन्स एरिया, यो ठाउँ औद्योगिक करिडोर हो, औद्योगिक क्षेत्र हो भनेर गऱ्यो भनेदेखि त कसैको केही लागेन नि त।
नेपाल सरकारले त छुट्याएको छ नि त, औद्योगिक करिडोर र रेसिडेन्सियल एरिया छुट्याएको छैन।
र छुट्याउन दिउँ, त्यो के भयो त? त्यसमा त म नि माने त। होइन, मान्छु भनिसकेपछि राम्रो कुरा ल्याउनु भयो त। नगरसभाबाट पारित गरेर औद्योगिक क्षेत्र छुट्याइदिनु, हामीहरू त्यही काम गर्छौँ होइन।
हजुरले
तर त्यो त राज्यको कुरा हो नि त, राज्यले गर्नु पर्यो नि त। औद्योगिक व्यवसायहरूलाई कसरी राख्ने, कसरी संरक्षण गर्ने भन्ने कुराकानी राज्यको उसमा पनि आउला।
धन्दा खोल्न पाइँदैन भन्ने पनि त नियम छ होला नि त।
किन छैन?
त्यसमा पनि त्यो हुँदाखेरि त तपाईँको त्यो त।
तपाईँहरूले अहिले कति राम्रो कुरो निकाल्नु भयो त, औद्योगिक क्षेत्र छुट्याइदिनु, काम सक्यो।
हो,
औद्योगिक क्षेत्र छुट्याइदिनु, काम सक्यो।
त्यसमा तपाईँ पनि संलग्न गर्नुहोस्, हामी पनि संलग्न गर्छौँ।
म ती बनाउँछु भन्दिनँ नि, औद्योगिक क्षेत्र छुट्याइदिनु,
ल कति कहाँ गर्छ?
गर्नु न।
होइन, ल ठिक छ, दाइले औद्योगिक क्षेत्र छुट्याएर ल्याउनु भयो भने खोल्नुहोस्,
राम्रो तपाईँले यो चाहिँ एउटा दीर्घकालीन मसिला खतम हो। दीर्घकालीन रूपमा तपाईँले भनेको कुरा के?
तपाईँहरूलाई जीवनभर गरिखाने ठाउँ पनि भयो होइन?
औद्योगिक
कबुल्नु पर्यो नि त तपाईँले अब बस्दै गर्दा होइन।
बाबा समाजले भनेको कुरा नमानेर के हुन्छ र?
अनि म पेलेर खोलेर देखाउँछु त भन्नु भएन नि त दाइ, होइन?
पोहोर पनि नगर्ने भनेको लेखाउनु भयो, त्यो भएपछि
त्यो हो। यदि त्यो कुराको ग्यारेन्टी हुन्छ भने समाज बस्छ, तर समाजले पटक पटक गलाउनु पनि भएन नि त यस्ता कुरामा।
पोहोर पनि अब ईट्टाभट्टा र सिमेन्ट फ्याक्ट्रीको विषय लिएर नआउने भन्नुभएको थियो।
समाजको त डिसिजन आइसकेको छ नि, होइन? किन गलाउनु समाजले पटक पटक?
सुन्नु न दाइ, सुन्नु न दाइ, सुन्नु न, अब अर्कोचोटि बस्दा वडा अध्यक्ष, न्यायिक समिति अथवा यो समाज सबै बसेर गरेको निर्णय अब उपरान्त यो ईट्टाभट्टा र सिमेन्टीको लागि नआउनु, यसले राम्रो असर गर्दैन भनेर एउटा निर्णय भइदियो यदि त्यो भने होइन, तपाईँ अर्कोचोटि
हो नि।
अब हेर्नु, अब त यदि उदि अहिले जाँदा जाँदा एक्सिडेन्ट भएर मराइ भन्ने कुराकानी नगर्नु, भोलिका कुरा भोलि हुन्छ होइन।
अर्को वर्ष आउनुहुन्छ कि आउनुहुन्न? अनि तपाईँले पोहोर पनि आउँदिनँ भन्नुभएको थियो नि त, सिमेन्ट फ्याक्ट्री र इँटाको लागि हामी त ज्ञापन पत्र बुझाएर आउँदिनँ भने यसपालि आउनुभयो।
कहिले भने
उहाँले जानेकै त्यही इँटा भट्टा मात्रै छ भने
मैले
अनि
कतिचोटि भन्नुभयो, कतिचोटि भन्नुभयो।
भनिसकेको, मैले जानेकै त्यही हो।
अनि वर्षै पछि आएर यो समाजलाई यसरी नि दुःख दिने हो नि त दाइ।
अब छोडिदिनु
अनि उहाँ मान्नु नि हुन्न भन्छ, मेरो बसेर।